हो
मा चाहिँ पुरी चढाइयो अनि त्यसपछि पुरी चाहिँ पाकिरहेछ। अब एकछिनमा चाहिँ बाख्राको अब
पुरी पकाउने काम यति बेला यहाँ धमाधम भइरहेको छ साथीहरू। हेर्नु होला, पुरी चढाउने काम भइसकेको छ। कलासमा पानी
उसलाई यहाँ त्यो गरेर दिनु पर्यो भनेको।
खोइ आमा, ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है, पूर्वेली साथीहरू हेर्नु है, पश्चिमेली साथीले यति बेला सिरुपाते खुकुरी भिर्नु भएको छ यो।
खोल त।
अनि केदार दाइ खै कहाँ जानुभयो तपाईँ? यहाँ पूजामा तपाईँलाई खोजेको खोजेकै हुनुहुन्छ।
उहाँहरूलाई यो झरना देखाउनलाई।
ल सम्पूर्ण दर्शकवृन्द सबैमा धेरै धेरै स्वागत गर्न चाहन्छु। गुड मर्निङ पनि दार्चुलादेखि। विशेष गरेर हामी निरन्तर दार्चुलाको पुल निर्माण कार्यमा जुटिरहेका छौँ 2 महिनादेखि। र आज विशेष गरेर केही दिन अगाडि मात्रै छिणा मन्दिरमा चाहिँ भाकल गरिएको थियो दुम्लिङवासी, त्यसै गरी हामी श्रमदाताको रक्षा होस् भन्नको लागि आज त्यहाँ चाहिँ नि पूजा छ। त्यो पूजाको लागि यति बेला हामी यहाँबाट चाहिँ यसरी मन्दिरतर्फ चाहिँ नि लाग्दैछौँ। त्यो मन्दिरतर्फ चाहिँ केही साथीहरू गइसक्नु भएको छ भनेदेखि ल धन्दै आज के छ दाजु?
आज यस्तो हो हजुर, पूजा पनि अस्ति खासमा भाइहरू पनि थाहा छ होला होइन, झन्डै एक हप्ता अगाडि चाहिँ अलिकति यहाँ दुखबिमार हुने अवस्थाहरू भएको थियो।
पूजा हो?
यहाँ हाम्रो श्रमदाताहरू लगायत म लगायत, अनि त्यसमा यहाँको जान्ने धामीहरूलाई चाहिँ यसो के के गर्नु लाउँदाखेरि चाहिँ त्यहाँ एउटा ठुलो उहाँहरूको देउता रहेछ, छिणा देउता होइन त, छिणा देउता।
छिडा।
त्यसमा चाहिँ वर्षेनी त्यो भोग चढाउनु पर्ने रहेछ क्या, पूजा गर्नुपर्ने रहेछ। त्यो हिसाबले पनि यहाँ किनकि कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दाखेरि ठुल्ठुलो आयोजनाहरू होइन, प्रोजेक्टहरू गर्दा चाहिँ त्यो उहाँको परम्परा रहेछ।
हजुर,
त्यही हिसाबले चाहिँ किनकि उहाँहरूको यहाँ स्थानीयको परम्परा रीतिरिवाज होइन, देवी देउता धर्म संस्कारलाई त हामीले सबैले मान्नुपर्छ।
हो हो,
त्यही आधारले चाहिँ आज हामी यहाँ पूजा गर्दैछौँ। यहाँको चाहिँ स्थानीय गण्यमान्यहरूको चाहिँ सल्लाह सुझाव अनुसार आज हामी यहाँ पूजा गर्दैछौँ बोका चढाएर।
नमस्ते, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर।
अनि फेरि यो कस्तो भने यहाँ जुनै पनि खालको पूजा गर्दा चाहिँ खन्जो चाहिँ गर्नु नहुने रहेछ क्या।
अहिले चाहिँ हामी ठ्याक्कै दुम्लिङको दार्चुला गाउँपालिका वडा नम्बर 2 मा छौँ।
ए भनेपछि आज मिलेन?
हामी अहिले
आज हामी 12 बजीसम्म हामीले काम गर्नु पनि नहुने भयो।
हजुर,
12 बजीसम्म पूजाआजा गर्छौँ, पूजाआजा सकाएपछि फेरि हाम्रो निरन्तर
यो चाहिँ पूजा गर्नको लागि विशेष गरेर
काम सुरु हुन्छ 12
श्रमदानको काम चल्छ। हजुर
अग्रज सरहरू
बजेसम्म चाहिँ
हजुर
हुनुहुन्छ, धन सर,
पूजाको दिन यो
हजुर।
अनि त्यसपछि एडमिन
भूमिलाई चलाउनु हुँदैन,
त्यो
म्यानेजर आर्थिक
त्यो चलन चल्ती रहेछ, त्यो परम्परा हो।
रहेछ यहाँको एकदमै चलन चल्छ, भूमि चाहिँ खन्जो चाहिँ गर्नु नहुने क्या, त्यो रहेछ।
बोको चाहिँ खोरबाट निकाल्ने दृश्य हो यो।
नभए हामी त कोही पूजा गर्दै गर्ने, कोही यता काम गर्दै गर्ने भनेर हिजो सल्लाह गर्दै थियौँ।
अब बाँड्ने काम हुँदैछ।
हजुर,
यहाँ स्थानीयले अब होइन नि, यहाँ त पूजा यसरी ठुल्ठुलो पूजाहरू गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको चाहिँ खन्जोतहरू गर्नु हुँदैन, भूमिलाई चाहिँ त्यति धेरै उहाँहरूले मान्नु हुँदो रहेछ।
बाँड्दै हुनुहुन्छ यसरी चाहिँ अहिले बाँडिरहेको
त्यो अनुसार आज हामी अब पूजा सकेर चाहिँ फेरि निरन्तर गर्छौँ। आज सबै गाउँलेहरू पनि बोलाएको छौँ, गाउँले सबै जति भएको गाउँलेहरू।
पूजामा बोलाउनु भयो।
हजुर हजुर।
हस्, अहिले चाहिँ यहाँ के हुँदैछ?
अहिले यहाँ हामी यही त्यहाँको त्यो उसको लागि पूजाको लागि बोका यहीँ स्थानीय यहाँ हुनुहुन्छ, उहाँकैबाट यहाँ कुरा गरेको थियौँ, यही लाँदैछु म।
दोहोऱ्याउँदै हुनुहुन्छ
ल
ल हस्, thank you so much.
आजको यो बोको पूजाको लागि विशेष गरेर।
ल धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी छिणा मन्दिरतर्फ चाहिँ यति बेला जाँदैछौँ र उहाँहरूले विशेष गरेर चाहिँ यो बोकालाई भगवान्को नाममा चाहिँ नै यति बेला उहाँहरूले लिएर जाँदै हुनुहुन्छ।
ल भगवान्को नाम छिडा देवताको
यो अब के भन्ने होइन, यहाँको चलन चल्ती, यहाँको रीतिरिवाज नै त्यस्तो रहेछ। हामीले यहाँको चाहिँ नि देवी देउतालाई चाहिँ नि हामीले मानेनौँ भनेदेखि फेरि हामीप्रति नै देवी देउताको चाहिँ नि द्वारा चाहिँ हानि हुने, उहाँलाई नमान्दाखेरि चाहिँ भन्ने खालको कुरा पनि छ। अब यहाँको समाज, यहाँको चाहिँ नि यो चलन चल्ती अनुसार हामी चल्नै पर्ने त्यस्तो अवस्था आयो साथीहरू। हुन त यो बलि भन्ने बित्तिकै म आफूलाई चाहिँ फेरि यो अन्यथा नलागोस् होइन, त्यति खास मन नपराउने मान्छे हो म, त्यही भएर पनि म त्यति धेरै देखाउन पनि चाहन्न। ल फाइनली यति बेला हामी माथि झरनाको फेदमा छिणा मन्दिर रहेको छ। उक्त छिणा मन्दिरमा हामी यति बेला आइपुगेका छौँ। ल अनि यहाँ त गतिलो गतिलो पानी आएछ त। ए होइन, पूजा सकियो?
सकेको छैन?
सकेको छैन? पूजा हुँदैछ?
अँ, सकेको छैन, हुँदैछ हुँदैछ।
हुँदैछ।
ल, अनि ढिलो आउनुभयो त तपाईँ त।
ए अलि ढिला ढिला भयो।
हजुर, हुँदैछ, पूजा हुँदैछ।
ओहो, पूजा हुँदैछ? पूजा हुँदैछ है।
अब ढिलो आउनु, अब खोइ रोटीहरू पकाएर पनि चढाइसक्यो, अब फेरि जाने हेर्नु।
हजुर,
ठिकै हुन्छ।
त्यहाँ गएर हेर्छौँ है पहिला। ल ल, यति बेला पूजा हुँदैछ भन्ने कुरा आएको छ साथीहरू।
हजुर हजुर, ल हेर्नु।
हामी चाहिँ नि यति बेला छिणा मन्दिरतर्फ चाहिँ जाँदैछौँ। पहिला छिणा मन्दिरलाई ढोकिदिया। ल, केही दिन अगाडि मात्रै हामीले अहिले के भइसक्यो, अहिले के के भइसक्यो त?
अहिले चाहिँ अब मन्दिरमा चाहिँ पुरी चढाइयो, अनि त्यसपछि पुरी चाहिँ पाकिरहेछ। अब एकछिनमा चाहिँ बाख्राको अब बाख्रा चाहिँ पर्स्याउने काम, कलेजो हेर्ने काम हुँदैछ। अब अलि 1-2 मिनट भोग दिने अब सुरु भइरहेछ, भइरहेछ।
भोग दिने भइसकेको छ कि सुरु भइरहेछ? काटिसक्नुभयो कि
काटिसकेको छैन, बाँकी छ, बाँकी छ।
बाँकी छ? ए भनेपछि अहिले रोटी चढाउने काम भयो,
रोटी चढाइसकेँ, अनि अब भोग दिनलाई चाहिँ अब तयारी भइरहेछ त्यहाँ चाहिँ अब।
तयारी भइराखेको छ है।
हजुर हजुर, हस् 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 हस्।
ओहो, ल ल हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला यो छिणा मन्दिरमा आइपुगेका छौँ। यति बेला यो मन्दिरलाई सबैभन्दा अगाडि ढोक गर्दैछु साथीहरू। भने अब यति बेला चाहिँ यहाँ आहा, ओहो ओहो, के हुँदैछ यहाँ त?
ए त्यो त खोइ त हौ, अदुवा लसुन केलाउने प्याजहरू त जिउँदै छ त साथी।
हट
ए हेरौँ त
आमा, ल पुरी यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ भने पुरी हो सेउला, यो अर्ग्यानिक हो नि त।
भारी छ यो नयाँ स्टाइल हो, मलाई ठिक लाग्यो यो सेउलामा क्या भाँडा पनि चाहिएन होइन,
अरे हो कैलाशजी,
यो है।
होइन होइन हो, के फेरि यहाँ के हुँदैछ? केही छैन त यहाँ त भाइ, केही छैन त यहाँ। कहाँ यहाँ केही छैन त। ए यता हो। ए तेरिका।
आगो फुक्ने प्रविधि हो यो।
ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ पुरी पकाउने काम यति बेला यहाँ धमाधम भइरहेको छ साथीहरू। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। फेरि पुरी चलाउने मान्छे चाहिँ को हो?
पुरी चलाउने फेरि स्टाइल अर्को।
ए हे ल, हाम्रो मणि दाई पो हुनुहुँदो रहेछ पुरीमा चाहिँ फेरि उहाँ हुनुहुँदो रहेछ है। हाम्रो जीवन दाई पनि हुनुहुन्छ यहाँनिर। ल गजबले फेरि यहाँ हाम्रो फेरि पूर्ण भाइले फेरि कस्तो गोलो गोलो बनायो हौ। हटेरिका,
अब यहाँ अरू पुरी र यो पुरीमा के फरक छ ल बाहिर हेरेर छुट्याउने ल के देख्दो रहेछ म हेर्छु ल।
अरू पुरी
एउटा नयाँ कुरो छ यहाँ, लु पत्ता लगाउनु है।
नयाँ कुरा छ। यस्तो छ यता, यस्तो सिङ छ, सिङ छ।
खोइ कस्तो ए दामी छ यार, यो सबै सिङ चाहिने रहेछ
यो सिङ बनाउनु भएको हो? सिङ चाहिँ बनाउनु पर्छ है। ओ कतिवटा सिङ हुन्छ?
जीवन भाइ, ओ जीवन भाइ यहाँ पकाउनु भयो होइन?
दुईवटा हुन्छ है। ल साथीहरू यति बेला हेर्नुहोस् है, पुरीको सिङ तपाईँहरूले देख्न सक्नुहुनेछ।
हामी ढोकेर
भाइले देख्नुभयो सिङ?
मजाले बनाउने नै हामी हो।
ए ल यहाँ तपाईँहरूले यतै बेला यहाँ सिङसहितको पुरी जीवन दाइले फेरि टक्कसँगले सिङ बनाउनु भयो त दाजु?
यता पनि तयार भयो, यता पनि एउटा दिवेश भाइले पत्ता लगाएको छ, अचम्म क्या।
ए सिङ बनाउनु भएको छ अरे। फेरि तपाईँ यता सरुवा हो?
उता
ए ल,
एक एकजना गर्नु पऱ्यो।
ए ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यति बेला यहाँ देख्न सक्नु एउटा मन्दिर यता यसरी चाहिँ नि यो चाहिँ
हामीले एउटा आतो तयार बनाउने यहाँ त पछ्याउने काम गरौँ।
यो दाजु नि यो सिंहसहितको पुरी जसरी अहिले बनाउँदै हुनुहुन्छ नि, यो चाहिँ संस्कार हो कि अथवा यो पूजा गर्दाखेरि चाहिँ हामीले यो सिंहसहित
हजुर हजुर, हाम्रो ब्यासी सौका समाजको संस्कार नै एउटा।
संस्कारै हो यो?
हजुर,
ए
यो बनाउनै पर्छ हाम्रो।
बनाउनै पर्छ, यो सिंह बनाउनु पर्छ।
हजुर, हाम्रो तिहारमा चाडपर्वमा पनि सिङ बनाइन्छ।
यसको केही अर्थ छ कि छैन?
ल ल है, यसको अर्थ यही हो, हाम्रो यो बिना सिङको हामी अलि त्यो मान्छौँ, अछुतो नै मान्छौँ।
यसको अर्थ छ कि छैन?
अरू हाम्रो यो सिङ नै हुन्छ हाम्रो, जसो बिहा व्रतबन्ध भयो अनि पूजा आजामा यो सिङ नै गर्नुपर्छ।
सिंह नै हुन्छ भने पूजा आजामा, बिहे वर्तमान सबैमा हुन्छ यो।
हजुर, यो
ओहो है, भनेपछि हेर्नुहोस् है साथीहरू, यति बेला खोइ सिङ बनाउनु भयो नि त।
यसको अर्थ छ। हजुर, अब यो बनाए तयार बनाएपछि अनि मात्र बनाउने यो।
ए पहिला यता ए तयार बनाउनु। ए
यो बनाएपछि यस्तै हो। यो सिङ भयो।
ल ए ल सिंही। ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला चाहिँ नि सिङसहितको यो पुरी यति बेला बन्दैछ है। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ रोटी, माफ गर्नुहोला, पुरी चढाउने काम भइसकेको छ। कलासमा पानी। ओहो, यो पूर्वेली खुकुरी भिराइ त भएन त, यो त यो पूर्वेली खुकुरी भिराइ भएन यो।
त्यही त
खोइ उता हेर्नु त, आम्मामा बे के है, मुखमा झन्डै निक्ल्यो यार।
सिरुपाते खुकुरी त्यसरी भिर्ने होइन त हौ। अरे खुर्पा भिरे जस्तो भिरे
यो दाजु तपाईँले खुकुरी त उहाँलाई दिनुभएछ होइन, यो भिर्न पनि सिकाउने बेला भयो हो।
यस्तै उल्टो भयो त्यो।
खोइ खोइ
उसलाई यहाँ त्यो उ गरेर दिनु पर्यो भनेको
खोइ आमामा, ल हेर्नुहोस् है साथीहरू हेर्नुहोस् है, पूर्वेली साथीहरू हेर्नु है, पश्चिमेली साथीले यति बेला सिरुपाते खुकुरी भिर्नु भएको छ। यो
खोल त
ल यहाँ चाहिँ खुकुरी कसरी
खुकुरी धन
होइन, उसलाई
भिर्ने भनेर होइन,
वनेम दाईले चाहिँ उहाँलाई चाहिँ, दाजु तपाईँले दिनुभएको खुकुरी
सम्मान गरेर दिनु पर्यो भनेको यहाँ। यो होइन औपचारिक बाँकी छ है। यो एक दिन सबै भाइहरूलाई भेला गरेर उसलाई चाहिँ यो दुम्लिङमा हाम्रो क्याम्पमा चाहिँ एकदमै सुरुदेखि
उपहार स्वरूप बक्सिसरी।
लास्टसम्म बसेको हुनाले उसलाई यसरी भिर्ने है, यसरी।
ओ खुकुरी भिर्ने तरिका त यो भएन नि त नि, बाफ्रे कस्तो चिटिक।
अनि यो चाहिँ अलिक लुकाएर भिर्ने, यहाँनिर भिर्ने खासमा लुकाएर नदेख्ने, दुश्मनले नदेख्ने गरेर क्या।
यो त खतरा कटाकी हो नि त फेरि।
अनि भरे भित्रबाट सर्ट झिकेर
चट्ट खोइ खोइ बाँधिहाल्नु, बाँधिहाल्नु हो। लु हो हो हो, ल
अलि छोटो
यो पेट मात्रै।
पेट ठुलो भएको कि यो दोरी सानो भएको हो यो?
हजुर, पेट ठुलो भएर।
पेट ठुलो भएको हो, यो पेटलाई घटाउँ है अब।
हजुर
हो यसरी हो क्या।
अह कति सुहायो त हेर्नुहोस् त साथीहरू। आम्मामा खुकुरी
सुदूरपश्चिमको मान्छेले पूर्वेली खुकुरी त्यो सिरुपाते।
हजुर
पूर्वमा यस्तो खुकुरी हुँदैन है, खुकुरी हुँदैन
हजुर, हुँदैन सर, पाएन त अहिलेसम्म
पश्चिममा चाहिँ नहोला।
अहिलेसम्म।
पश्चिममा।
सरी, पूर्वको खुकुरी पश्चिममा हुँदैन।
हजुर,
ए कति सुहायो, म त डरै लाग्यो, बाघ हानिहाल्ने हो कि छप्का छप।
होइन होइन सर, हान्दैन। को मसित भिड्न आए मात्र हान्ने हो, नत्र हान्ने होइन सर।
ल यति बेला चाहिँ हामी मन्दिरको छेउमा छौँ र
साथीहरू यति बेला रमाइलो यो मन्दिरमा हामीले चाहिँ नि त्यस्ता अन्य कुरा चाहिँ बोलेका छैनौँ साथीहरू है। यहाँ चाहिँ हामीले एकदमै सम्मान स्वरूप बेला मौकामा यति बेला हल्का रमाइलो गरिराखेका छौँ साथीहरू। यसरी यो चाहिँ पौवा बनाउने काम भएको रहेछ, किनभने यहाँ पानी आउँदाखेरि घाम आउँदाखेरि चाहिँ यसरी भएको रहेछ। अनि केदार दाइ खै कहाँ जानुभयो तपाईँ? यहाँ पूजामा तपाईँलाई खोजेको खोजेकै हुनुहुन्छ।
उहाँहरूलाई यो झरना देखाउनलाई
हेत्तेरिका कस्तो यार, कहाँ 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 पुगेर आउनुभयो?
लु तपाईँको चाहिँ पत्रिकामा नाम आउन आँट्यो, तपाईँलाई खोजेको
कहाँ पुगेर आउनुभयो?
म यो झरना देखाएर आएको।
यहाँ पूजा ढिलो भयो भने यहाँ पर्खिएको पर्खिएको हुनुहुन्छ तपाईँहरूलाई।
ए ल जाउँ त, जाउँ जाउँ
है हो,
तपाईँलाई यहाँ दुईजनाले
जाउँ।
झर्ना पुगेर आउनुभयो?
चाहिँ के गरे हो फेरि?
अँ।
ए ल ल है त, ल
तपाईँको खोजी धेरै छ, चिङ्गा हेर्ने तपाईँ नै अरे उता पर्खिरहेको छ है।
ल
लु जानु होला, लु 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 दुईजना, यो दुईजनाले भुलाएको रहेछ भन्ने बुझ्यो है।
ए भागो त ऊ त्यो माथि चढेको।
ल खोजी भइरहेछ है।
ल साथीहरू ल है। यति बेला अत्यन्तै सुन्दर चौरी पनि रहेछ यहाँनिर, हेर्नुहोस् त यो चौरी। नानी बच्चाहरू पनि यति बेला यहाँका स्थानीय नानी बच्चाहरू छ। के खानुभयो यो? के हो, के भन्छ नानीहरूलाई?
किरमुलो।
हजुर, किर्मिलो, किरिमिलो, किरिमिलो है साथीहरू।
किरमुलो भन्छन्।
यति बेला भट्टाभट के के खाने हो साँच्चीकै भन्ने हो भनेदेखि हाम्रो देशमा नि हामी केही थिएन भने पनि जङ्गलको फलफुल चिज खाएर बाँच्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा यो हेर्नुहोस्, ल हेर्नुहोस् त।
हजुर, यो कालो कालो खानुपर्ने चाहिँ हो भन्छ,
हजुर।
अमिलो पो रहेछ त, यो त खाने नै चिज रहेछ नि।
खाने चिज रहेछ यो।
आहा, आमामा अमिलो पनि रहेछ है, काँडा पनि रहेछ है। हत्तेरिका। ल छिणा मन्दिरको जय होस्, हामी सबैको रक्षा पक्कै पनि गर्नुहुनेछ है त। हामी यति बेला चाहिँ नि यो चाहिँ लिएर बसिरहेका छौँ, यो चाहिँ नै चढाउनको लागि चाहिँ। र भने यतापट्टि प्रसादहरू पनि रेडी भइसकेको छ, तपाईँले अगाडि देख्न सक्नुहुनेछ प्रसाद।
अहिले भिन्डी तुने दिन घन्टी।
र यति बेला भने चाहिँ यो छिणा मन्दिर हो यो। सबैको जय होस्। यति बेला यहाँ नवलपरासी दाजु अनि आकाश यति बेला धरतीमा आउनु भएको छ। श्री है त। यस्तो यति बेला यहाँ चाहिँ हाम्रो प्रेम दाजुले भित्र प्रसाद लानु भएको छ। प्रसाद हो यो चाहिँ। ल यति बेला ल है यसरी चाहिँ नि अहिले अक्षता चढाउने काम हुँदैछ साथीहरू। ल है यता पनि प्रसाद पनि यति बेला चढाउने काम हुँदैछ यहाँ।
धोनीले खुट्यौँ कि।
ल यसरी चाहिँ।